Hello and welcome back to our channel। साथीहरू, हामीले चाहिँ यो जाडो महिनामा चाहिँ मकै भुटेर खान एकदम मिठो हुन्छ नि।
भिजाएको मकै।
हामीले चाहिँ नयाँ तरिकाले मकै भुटेर खान लागेका छौँ। जुन तरिकाले चाहिँ यो हामीले बजारमा पाइने मकै हुन्छ, सिरम्ले मकै भनिन्छ, झुरुम झुरुम हुने त्यस्तै खाले मकै हुन्छ। र हामीले चाहिँ घरको लोकल मकैलाई चाहिँ 24 घन्टासम्म पानीमा भिजाएर राखेका थियौँ र यो मकैलाई अब हामीले प्रेसर कुकरमा एक सिटी लगाइदिन्छौँ। सिटी लगाइसकेपछि मकैको टेस्टमा फरक आउँछ। अब हामीले यसलाई चाहिँ पानी हालेर सिटी लगाइदिन्छौँ।
डुब्ने गरी पानी राख्ने, डुब्ने गरी पानी राख्ने।
डुब्ने गरी मकै डुब्ने गरी पानी राख्नु होला र दुई सिटी लगाइदिनु होला। तपाईँहरूले चाहिँ यो आलु सुकेको मकै हुन्छ नि, घरको लोकल मकै, त्यही मकै हो, भिजाएर 24 घन्टा भिजाएपछि भिज्छ अनि बल्ल सिटी लगाइदिने हो।
दुई सिटी लगायो भने मकै आउँछ।
हाम्रो चाहिँ दुई सिटी लगाएर हामीले चाहिँ निभाइसकेका छौँ। अब हाम्रो मकै कस्तो भयो हेरौँ। हाम्रो मकै चाहिँ मजाले यसरी उसिनिएको छ। अब यसलाई हामीले मजाले घाममा सुकाइदिन्छौँ। यो सुकाइसकेपछि चाहिँ बल्ल हामीले यसलाई भुट्छौँ, कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछौँ। एकदमै मिठो झुरुम झुरुम हुन्छ। हामीले किनेर खाने मकै, बजारबाट किनेर खाने हुन्छ, त्यस्तै खाले हुन्छ। अब यो मजाले यसलाई पानी तारेर अनि घाममा सुकाइदिन्छौँ। जाडो महिना भएको हुनाले दुई घाम त सुकाउनु पर्छ होला।
धेरै नै सुकाउनुपर्छ। उसिने।
मजाले उसिनेर अब यसलाई हामीले घाममा सुकाउँछौँ। अब यसलाई यो चाल्नामा हाल्दैछु, पहिला चाहिँ पानी पनि तर्छ, पानी त बाफ बनेर गइसक्यो। अब सुकाइदिन्छौँ हामीले। त्यो मजाले पाक्यो।
मकै पानी गुलियो भएर
हामीले चाहिँ दुई घाम सुकाइसकेका छौँ मकैलाई। अब चाहिँ म मकै उठाउँदैछु। अब यो मकैलाई चाहिँ हामीले मजाले घिउ हालेर भुट्छौँ। उसिनेर मजाले उसिनेर अनि सुकाएको छौँ। दुई घाम सुकिसक्यो, मजाले सुकेको छ। अब चाहिँ यसलाई हामीले भुट्छौँ कराईमा घिउ हालेर। एकदम सिरम्ले मकै जस्तो एकदम मिठो हुन्छ। अब चाहिँ हामीले मकै भुट्न जाँदैछौँ। रात परेको हुनाले अँध्यारो अँध्यारो छ। हामीले चाहिँ कराईमा घिउ हालिसकेका छौँ। अब मकै हाल्नुभयो। यसलाई चाहिँ अब ठिक्क आगो बनाएर मजाले भुट्ने, चलाइ चलाइ। घिउ हालेर हामीले मकै बसालेर मकै हालेर मजाले हल्लाइ हल्लाइ भुट्ने। यो चाहिँ सिरम्ले मकै जस्तै हुन्छ यसरी बनाएपछि।
मकै चाहिँ पात पातबाट पड्किन थालेको छ। तपाईँहरूले पनि यसरी ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। हाम्रो सिरम्ले मकै चाहिँ रेडी भइसकेको छ। पहिलो घान अब यो निकाल्नुलाई हुन्छ।
मिठो भयो।
एकदम झुरुम झुरुम चुरुम चुरुम
हेर्ने बेगर मकै खानु।
यस्तो मजाको भयो। यो चाहिँ एकदम बजारमा किनेर खाने सिरम्ले मकै जस्तो हुन्छ। घरको लोकल मकैबाट बनाइएको सिरम्ले मकै। तपाईँहरूले पनि यसरी नै ट्राई गर्नुहोला। एकदम स्वाद चाहिँ एकदम डिफ्रेन्ट हुन्छ, झुरुम झुरुम हुन्छ, साह्रो पनि हुँदैन। उसिन्ने अनि घाममा सुकाएर घिउ हालेर भुट्ने। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्छु। Thank you so much for watching. Bye bye.